सबैलाई नमस्कार। र विशेष गरी जिटिएको कुरा गर्दै गर्दाखेरि जिटिए एउटा काम नलाग्ने व्यवस्था हो र यसको वैधानिकता छैन, यसको कन्स्टिट्युसनल ग्यारेन्टी छैन अनि यो जिउँदो पनि छैन, यो लास हो भन्ने कुरो जब न्यारेटिभहरू चल्दै गयो र एकाएक जिटिए चलाउँदै गर्ने पार्टीका मुखियाले हामी जिटिए चलाउँदैनौँ, अब जिटिए हामी छोड्छौँ भनेर त्यहाँनिर जातिको नाम लिएर, माटोको नाम लिएर जिटिएबाट रेजिग्नेसन त्यहाँनिर दियो र राजीनामा दिने त्यहीँ पहिरो गयो। पञ्चायतलाई पनि यसले छोएर गयो। पञ्चायतमा पनि धेरैजनाले राजीनामा दिए। जिटिएबाट झन् अहिलेसम्म चलिरहेको छ र अहिले जिटिए प्रायः प्रायः खाली खाली देखिन्छ हेर्दाखेरि लिएर। अनि अब यहाँनिर एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेर जिटिए खाली खाली हुँदै गर्दा पनि फेरि जिटिए रिभाइभ हुने कुरो पनि देखियो। 360 करोड पनि आयो। अब जिटिएलाई फेरि अब सञ्चालन गर्ने कुरा पनि त्यहाँनिर सुनिँदैछ, एडमिनिस्ट्रेटर राखेर गर्ने या अब फेरि यो 2027मा यसको इलेक्सन हुने कुरोहरू पनि हामी यसो देख्छौँ। र यो कुरोले के बताउँछ भने जिटिए चाहिँ मरेको छैन र जिटिए चाहिँ अलिकति भित्र यो पावरफुलै छ। यो सायद स्टेटले पनि यसलाई के गर्दैन, स्क्रैप गर्दैन। किनभने लिएर एउटा जिटिएको इम्पोर्टेन्ट कुरो के छ हामीले याद गर्नुपर्ने भने नि, जनसाधारणले चाल पाउने कुरो चाहिँ जिटिए यो वेस्ट बङ्गालले नै बनाएको हो। यो वेस्ट बङ्गाल एसेम्ब्लीमै बन्ने पनि यसको अनुमोदन चाहिँ खासमा यसलाई गएर स्याङ्सन गर्ने हुन्छ नि, यो चाहिँ ठिक हो, यसलाई सुचारू गरेर जाओस् भन्ने चाहिँ प्रेसिडेन्ट अफ इन्डियाले गरेको छ नि त साइन चाहिँ यसले। र यो इम्पोर्टेन्ट कुरो के छ भनेर जब प्रेसिडेन्ट अफ इन्डियाले कुनै कुरोमा त्यसै हस्तक्षेप गर्दैन, कुनै कुरो इम्पोर्टेन्ट छ या जहाँनिर चाहिँ एउटा काहीँ न काहीँ संवैधानिक भाइबिलिटी छ या काहीँनिर एउटा ठिक व्यवस्था दिनुपर्छ भन्नेमा नै प्रेसिडेन्ट अफ इन्डियाले साइन गर्छ। यो एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ के छ भनेर म यहाँ बार बार भनिरहन्छु कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एउटा पार्सियली एक्सक्लुडेड एरिया हो अनि एब्जर्ब्ड एरिया पनि हो। यो पार्सियली एक्सक्लुडेड एरियाज अनि एक्सक्लुडेड एरिया चाहिँ प्रेसिडेन्टको हातमा हुने के हो, जग्गा हो नि त। अब यहाँ कुनै पनि व्यवस्था ल्यायो भनेर प्रेसिडेन्टले त्यहाँ एसेन्ट दिनैपर्छ, किन यो उसको हातको जग्गा हो। अन्त उसको हातको जग्गा भएको कारणले गर्दा यो चाहिँ last of the partially excluded areas, यो अन्तिम पार्सियली एक्सक्लुडेड एरिया भएको कारणले गर्दा चाहिँ यहाँ केही पनि हुन्छ भने प्रेसिडेन्टको हस्तक्षेप हुनुपर्छ। र प्रेसिडेन्टले एसेन्ट दिएको कुरोहरू चाहिँ मान्छेले कसरी त्यसरी लत्याउन सक्छ है, मान्छेले कसरी त्यसलाई अब मार्नु सक्छ? जबसम्म यसको जुन पद्धतिले यो बन्यो त्यो पद्धतिले यो खारिज हुँदैन तबसम्म बयानबाजीले यो खारिज हुने कुरो होइन हो। बयानबाजीले चाहिँ बरु अलिकति मान्छेलाई लटपटाउने कुरो चाहिँ हुन्छ, तर मेन कुरो चाहिँ के हुन्छ भन्दाखेरि लिएर चाहिँ सबैले अहिले चाल पायो जिटिए अब फेरि रहने रहेछ, जिटिएमा इलेक्सन हुने रहेछ, जिटिएको लागि होडबाजी रहेछ भन्ने कुरो। किनभने यो जिउँदैछ। मेन कुरो चाहिँ किन जिउँदैछ भन्दा प्रेसिडेन्टले त्यहाँ के दिएको छ, एसेन्ट दिएको छ। त्यो चाहिँ के हो, अब देशकै टप मान्छेले के गरेको छ, देशलाई हेर्ने मान्छेले त्यहाँनिर साइन गरेको छ, अनुमोदन गरेको छ। र यो चाहिँ त्यसै बयानबाजी अनि त्यसै मान्छेले बाहिर कोठे बैठक गरेर चाहिँ खारिज हुने कुरा चाहिँ होइन।